काठमाडौँ राजधानीमा पनि आज धेरै बोल्न पनि चाहनु भएन होला सायद तपाईँहरू, अलि दकस पनि लाग्यो होला होइन, प्रहरी आएको छ, प्रहरीले सुनाएर के हुने हो र भन्ने पनि लाग्यो होला। र कतिपय विषयवस्तु यहाँले उठाउनु भएको तपाईँहरूलाई परेको पिरमर्का, कसैको एकदमै क्यान्सरको समस्याको कुराहरू पनि सुन्यौँ हामीले, कसैको मुटुको समस्याको कुरा पनि सुन्यौँ, कसैको ढाडको नसा च्यापिएको कुराहरू पनि सुन्यौँ, कसैको खुट्टाको समस्या पनि सुन्यौँ। हो, प्रहरीको सन्दर्भमा यी विषयवस्तु हामीसँग डाइरेक्ट इन्भल्भ नभए पनि तपाईँहरूसँग हामी खालि के हो भने एउटा हामी तपाईँहरूभन्दा फरक होइन, यहाँ जस्तै दाजुभाइ दिदीबहिनीहरूले माया गरेर तपाईँहरूले कर तिरेर हामीले यो वर्दी लगाएर तपाईँहरूको सुरक्षाको लागि हामी चाहिँ खटिने हो। त्यसकारण यो तपाईँहरूले यो प्रहरी भनेको छुट्टै कुनै ग्रहबाट आएको, कुनै अर्को संसारबाट आएको भन्ने नठान्नु होला। यो तपाईँहरूकै हामी घर परिवारको सदस्य हो, साथीभाइ हो, दाजुभाइ हो। त्यसकारण आफूलाई परेको जुनसुकै समस्या होस्, तपाईँहरूको समस्या पनि कतिपय हामीले डाइरेक्ट नहेरेर, जस्तै फुटपाथको समस्या छ, जसले रात दिन आफ्नो बालबच्चाहरू फुटपाथमा व्यापार गरेर, फलफुल बेचेर, तरकारी बेचेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, आफ्नो छोराछोरी पढाउनु भएको छ, त्यसको कष्ट, त्यसको स्टोरी, कथा त त्यो जसले गरिरहेको छ त्यसलाई मात्रै थाहा हुन्छ। त्यसलाई पनि कसरी व्यवस्थित गर्ने, तपाईँहरू धेरैको चाहिँ समस्या अहिले त्यो पनि एउटा मैले देखेँ। अहिले प्रहरीको तर्फबाट हामीले चाहिँ त्यो कुरालाई जस्तो अहिले महानगरपालिकाले हो सडकलाई व्यवस्थित गर्नुपर्छ, त्यसलाई कसरी एउटा व्यवस्थित सहरको रूपमा बनाउने, सुन्दर सहर बनाउने, किनभने हाम्रो देशमा विभिन्न यो अझ बौद्ध स्तूपाको यो संसारभरि यसको आफ्नै महत्त्व छ। पर्यटन प्रवर्धनको हिसाबमा अरू घुम्न आउने देशी विदेशी पर्यटकहरूको लागि। त्यसकारण यो ठाउँहरूलाई पनि कसरी सुन्दर बनाउने, कसरी व्यवस्थित बनाउने भन्ने सन्दर्भमा महानगरपालिकाले, स्थानीय नगरपालिकाहरूले, वडाहरूले के कदमहरू चालेको हुन्छ। तर त्यसलाई तपाईँहरू जस्तो जो सडकमा व्यापार गर्ने हुन्छ, सडकमा व्यापार गरेर व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्नेहरूलाई चाहिँ कसरी हामीले चाहिँ स्पेस दिएर, कसरी ठाउँ दिएर उहाँहरूको पनि सन्तुष्टि, विन विन सिचुएसन भन्छ नि, उहाँहरूलाई पनि एउटा चाहिँ ल यसरी गर्नुहोस् भन्नुभयो भने पक्कै पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ। त्यसकारण यो विषयमा पनि म हाम्रो यहाँको लोकल कमान्डरहरूलाई पनि स्थानीय पालिका, वडा कार्यालय र महानगरपालिकासँग समन्वय गरेर यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सम्बन्धमा हामी तपाईँहरूको कुरालाई सम्बन्धित निकायमा पुर्याउँछौँ र यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा केही परिणाममूलक यो कार्यक्रम गरिसकेपछि के भयो त, हामीले प्रहरीले अस्ति आएर त हाम्रो गुनासो त सुनेर गयो, तर त्यसको समाधान कसरी गर्यो त भन्ने विषयमा यहाँहरूको चासो हुन्छ। त्यसमा हामी डेली फलोमा हुन्छौँ र यहाँहरूसँग पनि यहाँहरूको नम्बर, नाम, ठेगाना सबैको छ हामीसँग। यहाँहरूलाई हामी ऱ्यान्डमली पनि के छ तपाईँहरूको गाउँघरमा, टोल्समा केही दुर्घटना, घटना, झैझगडा लगायतका प्रहरीसँग रिलेटेड नभए पनि अरू पनि कुराहरू केही छन् भने तपाईँहरूसँग हामी यो के हो भने जोडिन चाहेको। तपाईँहरूको अगाडि आएर प्रहरीको बारेमा थुप्रै तपाईँहरूको राम्रो नराम्रो तपाईँहरूको बुझाइ छ। सबै प्रहरीले राम्रो गर्छन् भन्ने पनि छैन, हामीमा पनि थुप्रै कमी कमजोरी हुनसक्छ, खराबी हुनसक्छ। त्यसकारण तपाईँ यहाँ आउनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले हामीमा भएको खराबीहरू, हामीमा भएको कमी कमजोरीहरू, हामीले गर्न नसकेको कुराहरू, त्यो कुरा यहाँनिर यसरी चाहिँ यहाँ यस्तो देखियो। तपाईँहरूले अहिले धेरैले यहाँ कुरा उठाउनु भएको छ। म अहिले त्यो व्यक्तिगत रूपमा तपाईँहरूले उठाएको कुराहरूलाई पनि म सम्बोधन गर्छु। जस्तै एकजना क्यान्सरको उपचार भएको भन्नुभएको थियो, क्यान्सरको, मुटुको लगायत जति पनि हाम्रो असाध्य रोग भन्छौँ, यो रोगहरूको सन्दर्भमा अहिले नेपाल सरकारले पनि जुन असाध्य दीर्घ रोग भन्छौँ, जुन व्यक्तिले धेरै धेरै पैसा खर्च गर्नुपर्ने हुनसक्छ, अझ हाम्रै देशमा पनि उपचार नभएर बाहिर पनि जानु परेको अवस्था छ। त्यसमा स्वास्थ्य बिमा हामीले 3500 रुपियाँमा गऱ्यौँ भने एउटा परिवारको 4जनासम्मलाई पनि सरकारले सर्टेन लेभलको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो औषधि उपचार गर्ने व्यवस्था गरेको छ। त्यो कुरा कतिले जानकारी पनि नहोला। तपाईँहरू स्थानीय आफ्नो पालिका वडामा जहाँ बसोबास गर्नुहुन्छ उहाँहरूको सिफारिस भयो भने त्यो कुरा नेपाल सरकारले विभिन्न हस्पिटलहरू पनि तोकेको छ, कुन हस्पिटलमा के को उपचार हुन्छ भन्ने कुरा। जस्तै गङ्गालाल हृदय रोग केन्द्र जुन हाम्रो बाँसबारीमा छ, त्यसले विशेष गरेर मुटु रोगको बारेमा हेर्छ भने त्यस्तै अरू विशेषज्ञ छुट्टा छुट्टै स्पेसलाइज्ड हामी भन्छौँ छुट्टै रोगको लागि जुन हस्पिटलहरू नेपाल सरकारले बनाएको छ त्यसमा उपचार हुन्छ। तथापि जुन क्यान्सर लगायतका विभिन्न हस्पिटलहरूको यहाँहरूले चाहिँ उपचारको कुरा गर्नुभयो, हामी यहाँको स्थानीय पालिका जो हाम्रो यहाँ आज हाम्रो स्थानीय कमान्डरहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई भएको जे जे समस्या छ जो हामीसँग सम्बन्धित छैन त्यसलाई हामी के गर्छौँ भन्दाखेरि हामीले लेखेर राखेको छौँ। सम्बन्धित निकायमा तपाईँहरूको नाम ठेगानासहित त्यसको पहल गरिदिने व्यवस्था हुन, आवश्यक व्यवस्था हुन भनेर हामी चाहिँ त्यसलाई एउटा चाहिँ ब्रिजको काम पनि गर्छौँ। त्यो कुरा पनि मैले यहाँ राख्न चाहेँ।
अनुरूप हामीले चाहिँ तपाईहरुको ठाउँमा नै आएर तपाईहरुसँग कुनै अन्य माध्यमको प्रयोग नगरिकन तपाईहरुसँग सिधै तपाईहरुका समस्या सुनेर तपाईहरुकै उसमा चाहिँ जुन प्रहरीसँग सम्बन्धित पनि हुन सक्छन्, प्रहरीसँग सम्बन्धित नहुन पनि सक्छन्, सबै समस्याहरू सुनेर हामीसँग के कसरी सुन्न सकिन्छ र हामीसँग सम्बन्धित चाहिँ हामीसँग के भन्छ त्यसलाई एड्रेस गर्ने, हामीसँग सम्बन्धित छैन भने तत्तत् निकायमा हामीले कोअर्डिनेट गरिदिने भन्ने हेतुले हामीले आज यो रोड साइड रोल कल कार्यक्रम नामले तपाईहरुसँग उपस्थित भएका छौँ। र आज यो यसै उसमा चाहिँ म तपाईहरुलाई पुनः यो कार्यक्रममा स्वागत गर्न चाहे।
सर्वप्रथम हाम्रो म्यामलाई पनि धेरै धेरै धन्यवाद छ, किनकि यो कार्यक्रममा हामीलाई पनि अवसर दिनुभयो ताकि हामीलाई पनि हाम्रो पनि मुद्दाहरू छ भन्ने खालको चाहिँ एउटा हामीलाई पनि एउटा महसुस हुन्छ। Thank you so much. हाम्रो जिल्ला परिषदबाट आउनुभएको एसएसपी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ लैङ्गिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले चाहिँ जसरी यहाँ स्वयं रूपमा बसिरहनुभएका हाम्रा तेस्रो लिङ्गी दिदीबहिनीहरूको विभिन्न समस्या जसरी हाम्रो एसएसपी साहबले विभिन्न कार्यक्रममा बोलाएर विभिन्न कार्यक्रममा चाहिँ उहाँले भनौँ न सल्भ गरिरहनु भएको छ। मैले चाहिँ विशेष गरी हाम्रो एसएसपी साहबलाई नै मैले राखेँ यहाँनिर प्रश्न। हामी लैङ्गिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दाहरू चाहिँ के छ भन्दाखेरि चाहिँ एज अ म एउटा भनौँ न एउटा तेस्रो लिङ्गी महिला भएको कारणले गर्दाखेरि चाहिँ हामी राज्यसँग चाहिँ एउटा माग के गर्छौँ भन्दाखेरि अहिले गृह मन्त्रालयमा जसरी रवि लामिछाने सर आउनु भएको छ, किन भन्दाखेरि चाहिँ हामीलाई संविधान धाराबाट धारा 18, धारा 42ले विभिन्न कुराहरूको भनौँ न एउटा सम्बोधन गरेको छ, तर त्यसलाई चाहिँ हामीले उपभोग गरिरहन पाइरहेको अवस्था चाहिँ छैन। किन भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ तेस्रो लिङ्गी महिलाहरूको चाहिँ रोडमा बास छ होइन, एक त रोजगार छैन, कुनै पनि अवसरहरू छैन, भनौँ न विभिन्न ठाउँहरूमा विभिन्न समस्या छ। अझ पहिला हामीले हेऱ्यौँ भने हामीलाई चाहिँ एक्सेप्ट गरिएको थिएन, तर अहिले समाजले एक्सेप्ट गरेको छ, फ्यामिलीहरूले पनि एक्सेप्ट कति ठाउँहरूमा गरिरहेको छ। एज इभन मेरो भन्नुपर्दाखेरि चाहिँ मेरो पनि फ्यामिलीले अझै एक्सेप्ट गरिरहनु भएको।
जिल्ला गल्छी 3। म यहाँ काठमाडौँ बासिन्दा पनि हो, तर मेरो नागरिकता गल्छीबाटै छ। मेरो नागरिकता गल्छीबाटै छ। र मैले मेरो एउटै मात्र समस्या छ कि म एउटा यातायात व्यवसायी पनि हो र कलङ्कीमा व्यवसाय सँगसँगै आफै टिकट बुकिङ पनि गर्छु। र एउटै मात्र समस्या मैले देखेको तपाईँहरूसँग मैले के मात्र भन्न विनम्र अनुरोध गरेँ भने यातायात, सार्वजनिक यातायातमा लुटेराहरूको अलिक बढी बिक्री भयो। मेरो अरू केही पनि समस्या होइन, मात्र त्यति समस्या त्यो लुटेराहरूको चाहिँ जमातलाई चाहिँ तपाईँहरूले बन्द गरिदिनु भने यति मात्रै चाहिँ हाम्रो यातायात व्यवसायलाई पनि सहज र सफल पार्न सकिन्छ भन्ने मेरो यति मात्र आग्रह हो।